कति गाह्रो छ या सजिलै छ?
अब गाह्रो गाह्रो छ नि, अब गाह्रो नहुने कुरो हुँदैन होइन,
कि त म जस्तै हो?
एउटै हो नि। तपाईँ र ममा के फरक छ?
नै अलिकति तपाईँ पनि फ्यामिली हो उनलाई, अब मसँग अर्को दुईवटा छोरा छ, त्यही नै हो यस्ता छ।
दुईजनै पश्चिमको मान्छे फेरि।
मसँग छोराछोरी छैन, फ्यामिली छ, त्यही हो, गाह्रै छ भनौँ।
हजुर हजुर।
हुनेवाला छ नि त।
हजुरले गीत चाहिँ रेकर्ड गर्नुभयो कि गर्नुभएको छैन?
गीत चाहिँ अब त्यही हो, रेकर्ड चाहिँ गरिएन होइन, अब जो आफैले लेखेको गीत चाहिँ खेलियो होइन,
हजुर। तिहार सम्बन्धीको एउटा निकाल्नु भएको थियो नि,
तिहार सम्बन्धीको निकालेको थिएँ।
अब के छ प्लान, निकाल्ने हो?
अनि एउटा देशभक्तिको बारेमा मैले आफैले लेखेको गीत निकालेको छु।
देशभक्तिमा कस्तो शब्दहरू अलिकति सुन्न पाउँछौँ हामीले?
कमाउनु छ गुमाउनु छ आफ्नै नेपाल आफ्नै देशैमा, किन जानु पर्यो ज्यान गुमाउन अरूको विदेशैमा भन्ने छ।
धन्यवाद छ, राम्रो गीत सुनाउनु भयो र विदेशमा रहनुहुने हाम्रो दर्शकहरूले पक्कै पनि सुन्नुहुनेछ र एकदमै शब्द।
कतिपयले त हेरिसक्नुभयो होला होइन, कतिपयको मन छुयो होला होइन, तर जे होस् राम्रै छ, मन छुने नै छ विदेशमा गीतहरू।
हजुर हजुर हजुर। धन्यवाद छ। र आज हामीसँग हुनुहुन्छ आनन्दजी सर, उहाँ पनि एकदमै भाइरल हुनुहुन्छ आजकल, दर्शकहरूको मनमुटुमा ढुकढुकीमा बस्न सफल हुनुभएको छ। र सरको उद्देश्य के छ, गीतहरू रेकर्ड गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
मैले गीत रेकर्ड गरेको छैन अहिले, म अहिले चाहिँ एक्टिङमा काम गरिरहेको हो।
ए एक्टिङ फिल्महरूमा?
अब फिल्ममा बिस्तारै हुँदै जान्छ।
ल ल, धन्यवाद छ हजुरलाई, बधाई छ, धेरै सफल गरोस्। अब म पनि यस्तै हो, के भएको?
ओके गर्नु न।
ल ए सर, तपाईँको ल्याउनु यहीँबाट खिचिदिन्छु कि म यहीँ राखिदिन्छु, त्यो ल्याउनु यहीँबाट खिचिदिन्छु दुइटा, त्यहाँ तपाईँहरूको हामी सोध्छौँ क्या।
हजुर। ए ल, यति नै छोटै गर।
नमस्ते, यति बेला हामी हौँ भाइरलहरूसँग भिडन्त गर्न लागिरहेको छौँ।
होइन नि, अलिकति सहयोग गर्नुपर्ने त
हेलो हेलो,
बखतले जित्ने छ
हजुर।
नमस्ते
र अर्को
बखतजी, नमस्ते।
पन्ध्र लडाइँ खेल्नु न, 15 लडाइँ खेल्नु न
नमस्ते,
होइन,
दुईजना।
तपाईँ अहिले तिनजना हुनुहुन्छ, तपाईँको
अब त काम
15।
शुभ नाम?
गरौँ न भन्न खोजेको कि छ।
मेरो शुभ नाम बखत बिष्ट।
तपाईँ अहिले तपाईँको छेउछाउमा को को हुनुहुन्छ थाहा छ?
आउनुहुन्छ?
अहिले मसँग हुनुहुन्छ झङ्कर थापा र
फिफ्थ टाइम अब आइहाल्नु न सर।
झकरजी नमस्ते।
विश्व आनन्दजी हुनुहुन्छ।
नमस्ते।
ओ ध्रुव सुन्तली फाउन्डेसनमा ठ्याक्कै आउनुहोस् त।
के छ अनि, के अहिले तपाईँ छेउमा हुनुहुन्छ, कसको छेउमा हुनुहुन्छ?
हजुर।
आफ्नो भाइ पश्चिम भाइ।
ए त्यसो पस्नुहोस् है यहाँ।
पश्चिम भाइ होइन?
कति 4 बजीसम्म गर्दा हुन्छ?
आज भाइरल सबैजना सँगै हुनुहुन्छ, के कस्तो फिल भइरहेछ?
हजुर, एकदम खुसी छौँ हामी भेट भएर।
कुनै समयको भाइरल तपाईँ हुनुहुन्थ्यो होइन, तपाईँलाई दुनियाँ सबैले चिन्नुहुन्छ नेपाल आइडलबाट छ।
ए होइन, अहिले आइहाल्नु न, 15-20 मिनटको कुरो त हो नि। हजुर।
आज छेउमा तपाईँको छेउमा को हुनुहुन्छ?
अब यहाँ भाइरल नेपालको ट्रेन्डिङमा उथल पुथल ल्याउने भाइरल बोय बखत बिष्ट, अनि उहाँ चाहिँ अर्को भाइरल जी।
तपाईँ
यहाँहरूलाई म एउटा सानो क्वेसन सोध्न चाहन्छु।
हजुर।
बिश्वाआन्न्द पोखरेल पछिल्लो समय चर्चित हुनुहुन्छ, बखत बिष्ट पनि भर्खरै चर्चित हुनुहुन्छ र पहिलो नेपाल आइडल सिजन 1बाट चाहिँ नि हाम्रो झकड थापा एकदमै चर्चित हुनुभएको थियो होइन।
होइन
तिनैजना भाइरल हुनुभएको छ समय समयमा सामाजिक सञ्जाल र युट्युबहरूमा एकदमै सक्रिय तरिकाले लागिराख्नु भएको छ। खास विश्व आनन्दजी, बखत बिष्ट र झकड थापा अलग अलग पहिचान, अलग अलग चाहिँ आफ्नो अस्तित्वबाट पहिचान बनाउन चाहिँ सफल हुनुभएको हो।
हजुर।
तपाईँ एउटा गीत नेपाल आइडलको गीत गाएर आउनुभयो, बखतजी आफ्नो हाइट चाहिँ अलि ठुलो केटीसँग बिहा गरेको विषयमा आउनुभयो र बिश्वाआन्न्द पोखरेल चाहिँ रोगसँग जितेर कलाको एकदम खानी भएको कारणले आउनुभयो, ठिक हो? कस्तो लाग्दो रहेछ सबैको चर्चित भएर सबैको माया पाउँदाखेरि?
जनता जान्न चाहनुहुन्छ भनिदिनुहोस् तिनैजनाले एकै स्वरमा।
होइन, अब यस्तो छ कि अब भाइरल भए पनि नभए पनि म कला क्षेत्रमा सङ्घर्ष गरिरहेको मान्छे हो र भाइरल नहुँदा पनि म कला क्षेत्रमा सङ्घर्ष गरिरहन्छु, म कला क्षेत्रमा लाग्छु भन्ने हो। भाइरल सँग अब अलिक भाइरलले अलिकति चर्चित गरायो, अलिकति धेरै मास चाहिँ मलाई छिराउने मौका पायो होइन। त्यही हो, अब मेरो कला क्षेत्र हो। अब अहिले म भाइरल भएँ भनेर म फुरुक्क पर्ने कुरा पनि हुँदैन र मात्तिने कुरा पनि हुँदैन। कर्म गर्न बाँकी छ, हल्ला मात्रै भन्दा पनि अब कर्म चाहिँ काम गरेर देखाउनु पर्ने धेरै छ।
बखतको चाहिँ के हो खास?
मेरो पनि त्यही हो, अब बिस्तारै बिस्तारै गर्दै जाने होइन। अनि अब आजकल त अब भाइरल भयो होइन, अब पछिसम्म पनि रहन सक्नुपर्छ भन्ने लाग्छ मलाई।
झक्कड सरको के छ भनाइ?
मेरो त लगभग ठिक ठिकै छ, दुईवटा गीत रेकर्ड भएको छ। अब चाहिँ म्युजिक भिडियो गर्न अब त्यही 2-3 दिनको फरकमा दर्शकहरूले सुन्न सक्नुहुनेछ।
पक्कै पनि
तपाईँहरू तिनैजनालाई कस्तो लागिरहेछ? आज तिनैजना भाइरल व्यक्तिहरू सँगै हुनुहुन्छ, एउटै दाजुभाइ जस्तो हो तपाईँहरू होइन?
नेपाल आमाका सपुतहरू हो तपाईँहरू, कस्तो फिल गर्नुभएको छ? तपाईँको एउटै कलाकारिता लाइन नै हो होइन, कसैको गीत गाउने लाइन होला होइन, गायनतिर होला, कस्तो फिल गरिरहनु भएको छ?
हजुर। होइन, अब यस्तो फिल्स त अब के भने फिल्स आफूले गर्ने कुरा हो होइन। आफूले जस्तो फिल्स गर्यो त्यस्तै फिल्स हुन्छ।
हजुर।
अरूलाई जुन रूपमा हेऱ्यो, जस्तो नजरले हेऱ्यो त्यस्तै हुन्छ। अब मलाई उहाँलाई देख्दा नि मलाई अब एक प्रकारको रमाइलो लागिरहेछ, माया लाग्छ। उहाँलाई पनि, उहाँदेखि पनि मलाई माया लाग्छ होइन। हामीले प्रेम गर्ने हो, म प्रेम गर्छु।
अनि भन्ने गरिन्छ नि, यता सुन्नु न, तपाईँ तिनैजनालाई म प्रश्न सोध्न चाहन्छु।
हजुर हजुर हजुर
जस्तै तपाईँ कुनै समय हाम्रो झकड थापा भाइरल हुनुभएको थियो होइन, अनि फेरि त्यसपछि हाम्रो बखतजी हुनुभयो, त्यसपछि तपाईँ हुनुभयो।
हजुर हजुर।
भाइरल बिचमा नि रिसारिस हुन्छ भन्ने सुनिन्छ नि, के हुन्छ? यसले मलाई टपेर
ए होइन, मलाई त्यस्तो अरूलाई रिस गरेर हानि आफैलाई हुन्छ, मलाई त्यस्तो लाग्दैन। अब अरूले के भन्छन् त्यो कुरा मलाई अब थाहा हुने कुरा
बखतजीलाई कस्तो लाग्यो?
मलाई पनि त्यस्तो लाग्दैन। अब अरूले त जे पनि भनिदिन्छ होइन,
तपाईँ भाइरल हुँदाखेरि हाम्रो विश्वाआनन्दजीको पनि भाइरलको न्युजहरू आइसकेपछि भाइरल हुनुभयो, त्यसपछि तपाईँलाई केही फिल भयो?
थोरै
उहाँप्रति त्यस्तो नेगेटिभ फिल त भएन नि कुनै?
त्यस्तो भएन।
भएन। झक्करजीलाई कस्तो लाग्छ?
मलाई त केही लाग्दैन।
होइन, जस्तै म बखतलाई एउटा क्वेसन सोध्न चाहन्छु। जस्तै पछिल्लो समय मुना चाहिँ तपाईँकै जस्तै हाइट भएको मुना आउनु भएको थियो होइन, उहाँ आइराख्दाखेरि ओहो मेरो ठाउँ ओगट्न आयो कि जस्तो केही त्यस्तो केही भएको थियो तपाईँलाई?
हो,
अब त्यस्तो मलाई केही लागेन। अब जे होस् आफ्नो हो होइन, अब ऊ आफ्नो उसले चल्छ, म आफ्नो उसले चल्छ होइन। अब त्यसरी
मनमा ईर्ष्या कसैको हुँदैन नि होइन?
होइन, ए अरूको ईर्ष्या गरेको ईर्ष्याले जलाउँछ, आफैलाई जलाउँछ।
अब त्यस्तो केही लागेन।
ईर्ष्या रिस डाहाले आफैलाई जलाउँछ, दुश्मन भनेको त्यही हो।
पक्कै पनि पहिला तपाईँहरू तिनैजना भाइरल हुनुभन्दा अगाडि स्वतन्त्र एउटा पब्लिक हुनुहुन्थ्यो, अहिले भाइरल भइसकेपछि तपाईँहरू अब मनमा आएको शब्दहरू जस्तै पहिला चाहिँ अब के गर्ने कस्तो हुन्थ्यो होइन, भाइरल भइसकेपछि अब यो गर्नुपर्छ भन्ने जस्तो मनमा लागेको छ? अलिक फरक खालको धार जुनले चाहिँ तपाईँलाई अब आफ्नो काममा सक्रिय बनाउँछ, आफ्नो काममा प्रगति हुँदै जान्छ।
त्यो त पक्कै पनि मान्छेहरूमाथि हुन्छ होइन। अहिलेसम्म जति दर्शकहरूले चिन्नु भएको छ त्योभन्दा बढी दर्शकहरूले चिन्न पाउन् भन्ने कुराहरू हुन्छ होइन, त्यो भएर।
त्यही हो।
जस्तै भनिन्छ नि, जस्तै तपाईँ तिनैजना।